पुम्दीकोटको शिव मन्दिर र ड्रिम सिटी। फाइनली हामी पुम्दीकोटको शिव मन्दिर पारको द्वार प्रवेश गऱ्यौँ। ल हेर्नुहोस् त, पहिलाभन्दा त गेटहरूमा धेरै धेरै शिवहरूको एउटैमा तिन चारवटा मूर्ति पनि भएको यस्तो यस्तो बनाइसकेको रहेछ। र यहाँबाट राम्रो होटल र साथै पार्किङ पनि राम्रो व्यवस्था छ। पारीको ड्रिम सिटी पनि अहिले तपाईँहरूलाई म देखाउने छु। यस शिव मन्दिरको द्वारभित्र पस्ने बित्तिकै यति आनन्द हुन्छ। यहाँको दृश्य, यहाँको शिवको मन्दिरको आलिसान शिवको मूर्ति स्थापना गरिएको छ। यहाँबाट हेर्ने दृश्य पनि यति राम्रो छ। आहा, यस ठाउँमा अचम्म लागेको मलाई चाहिँ के हो भनेदेखि नि, जाने बेलामा त हामी खुड्केलै खुड्केला गयौँ, फर्किने साइडबाट चाहिँ यसो स्ल्याब बनाएर हो, किन बनाएको हो, पसलको लागि सामान लानलाई हो कि मान्छेलाई घुँडा दुख्छ भनेर बनाइदिएको हो, त्यो चाहिँ अब के हो सम्बन्धित मान्छेलाई नै सोध्नु पर्ला जस्तो छ। त्यो चाहिँ हामीलाई राम्रोसँग ज्ञान भएन, अचम्म लाग्यो। अब चाहिँ हामी पारी ड्रिम सिटीतिर लाग्यौँ है। समयको अभावको कारण हामी ड्रिम सिटीभित्र पस्न चाहिँ भएनौँ, तर पनि मोटामोटी ड्रिम सिटीको बाहिरबाट तपाईँहरूलाई के के छन्, कस्तो छन् भनेर देखाएको छु। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यो ड्रिम सिटी बाहिर पनि एउटा भव्य एउटा पार्क जस्तो बनाइदिएछ मन्दिरको। यहाँ सरस्वती र दुर्गाको आलिसान मूर्ति पनि बनाएको छ। यहाँबाट पोखराको भ्यू यताबाट पनि यहाँबाट पनि राम्रोसँग देखिन्छ। धन्यवाद। मेन रोडबाट पुम्दीकोट माथि मन्दिर जाने बाटो चाहिँ ढलाई बाटो, अलिकति साँघुरो पनि छ, अलिक डेन्जर पनि छ, विचार गरेर जानुहोला। टाटा बाई बाई पुम्दीकोट भन्दै हामी फर्क्यौँ। मेरो भिडियो हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। यहाँबाट पनि व्हाइट गुम्बा जान मिल्छ र तलबाट पनि पाइदल यात्री जाने बाटो पनि छ। यहाँबाट पाइदल यात्री गयो भने धेरै राम्रो छ, नजिक पनि हुन्छ र तलबाट गाडीमा जाने बाटो पनि छ। धन्यवाद।